कतार विश्वकप अहिलेसम्मकै सबैभन्दा धेरै खर्च भएको विश्वकप हो र यो विन्टर सिजनमा भएको पहिलो विश्वकप पनि मानिन्छ। त्यही कतार विश्वकपको विभिन्न 7 रोचक तथ्यहरूको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल रहस्य टिभी नेपालमा। साथीहरू, भिडियो सुरु गर्नु अघि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। फ्याक्ट नम्बर 1, विन्टर सिजनमा भएको पहिलो विश्वकप। कतार विश्वकप गर्मीका कारण विन्टर सिजनमा गर्ने फिफाले निर्णय गरियो। समर सिजनमा कतारमा अत्यधिक गर्मी हुने भएका कारण विन्टर सिजनमा विश्वकप आयोजना भएको हो। यो आयोजनाले मौसमी रूपमा एसियन राष्ट्रहरूलाई भने राहत मिलेको छ। विश्वकपमा एसियन राष्ट्रहरूमा आएको निखाताको एक आयाम पनि यसै समयमा विश्वकप भएर हुन सक्ने अनुमान फुटबल विज्ञहरूले गरेका छन्। कतारमा समर सिजनमा 50 डिग्रीसम्मको गर्मी हुने गर्दछ। फ्याक्ट नम्बर 2, सबैभन्दा महँगो विश्वकप। फिफा 2022 विश्वकपको बारेमा एउटा तथ्य नयाँ स्थापित भएको छ। विश्वकप आयोजकका लागि कतारले भरपूर खर्च गरेको छ। हालसम्म आयोजना भएको विश्वकपभन्दा धेरै खर्च कतारले यो विश्वकपमा गरेको छ। विश्वकै सबैभन्दा धनी राष्ट्रमध्येको एक कतारले प्रतियोगिताका लागि अनुमानित 200 अर्ब डलर खर्च गरेको बताइएको छ। यसमा पूर्वाधार विकास, प्रवर्धन र धेरै ठूला परियोजनाहरू समावेश भएका छन्। फ्याक्ट नम्बर 3, कम स्टेडियममा आयोजना गर्ने दोस्रो राष्ट्र। कतार विश्वकपमा हाल 8 स्टेडियमहरू प्रयोगमा भएका छन्। कतारले विश्वकपका लागि भनेर जम्मा 8 स्टेडियमहरू बनाएको थियो। विश्वकपमा यसअघि सन् 1978मा अर्जेन्टिना भएको विश्वकपमा 6 स्टेडियम बनाइएको थियो। कतारले सबै रङ्गशालाहरू कतारको राजधानीबाट छोटो दूरीमा पर्ने गरेर तयार गरिएको थियो। सबै रङ्गशालाहरू कतारको संस्कृति झल्किने गरेर तयार पारिएको थियो। फ्याक्ट नम्बर 4, दर्शकमा कीर्तिमान बन्ने सम्भावना। मध्यपूर्वी राष्ट्रमा विश्वकप भइरहेका कारण अन्य देशहरूको तुलनामा कतारमा पुग्न सहज थियो। एसियन मुलुकका दर्शकहरू पनि नजिक भएको विश्वकपलाई छुटाउन चाहन्नन्। कतारले विश्वकपका लागि भनेर धेरै सेवा सुविधाहरू तयार गरेको छ। विश्वकपका ठूला खेलहरूका लागि कतारमा 1300 उडान चार्टर गरिएको छ। फ्याक्ट नम्बर 5, विश्वकप आयोजना गर्ने पहिलो मध्यपूर्वको राष्ट्र। पछिल्ला वर्षहरूमा मध्यपूर्वका देशहरू आर्थिक हिसाबमा विश्वको शीर्ष स्थानमा रहे पनि कतारले मात्र आयोजकको हैसियत हासिल गर्न सफल भएको छ। कतार विश्वकप आयोजना गर्ने पहिलो मुस्लिम राष्ट्र पनि हो। यसका साथसाथै सन् 2002 को विश्वकपलाई जापान र दक्षिण कोरियाले मिलेर आयोजना गरेका थिए। त्यसै 2002 को विश्वकपपछि एसियामा दोस्रो आयोजक राष्ट्र बन्न पनि सफल भएको छ कतार। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनुहोला। साथै हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्स्क्राइब गरिदिनुहोला।